र राज्यले त्यसरी कसैलाई पनि गैरकानुनी रूपमा थुनामा राख्न पाउँदैन र यस्तो गैरकानुनी थुनामा राख्ने अधिकार स्टेटलाई छैन। कुनै पनि नागरिकलाई एउटा गैरकानुनी रूपमा थुनामा राख्न पाइँदैन। प्रधानमन्त्रीजीले भन्नुहुन्छ 80 करोडको राहत बाँडिएको छ, तर त्यो 80 करोड कहाँ गयो? संसारको मान्छेले के भन्ला, किन समात्यो भन्दाखेरि राहत बाँड्यो भनेर।
सिडिओ साहबको नम्बर जुन बाहिर ज्ञानेन्द्रजीले दिनुभयो त्यो अपराध होइन।
हामीले नेटमा पनि सिडिओ कार्यालय सर्च गऱ्यो भने उहाँको नम्बर सहजै सहज जसले पनि पाउन सक्ने कुरा हो त्यो।
त्यो आधारमा ज्ञानेन्द्रजीलाई गिरफ्तार गर्न मिल्ने एकदमै होइन। अहिले ज्ञानेन्द्र साईजीलाई जसरी समातेर राखिएको छ त्यो बिल्कुल गैर कानुनी छ र ज्ञानेन्द्रजीलाई छोडिनु पर्दछ, भीम उपाध्यायजीलाई पनि छोडिनु पर्दछ। यदि फेसबुकमा लेखिएका कुराहरूको आधारमा साइबर क्राइम लगाउने हो भने अब कोही पनि बाँकी रहँदैन। सिडिओ साहबलाई फोन गरेर गाली पनि गर्नु भएको छैन, फेसबुकमा कुनै कुरा लेख्नु पनि भएको छैन।
मानिसहरूले चाहिँ राहत खान नपाएर चाहिँ पीडित भइरहेछ, पीडित दौरानमा लागिरहेको छु ज्ञानेन्द्रजी छुटाउनुको लागि।
भरि जनतालाई बरु भोकभोकै मरुन्, ज्ञानेन्द्र साईको हातबाट चाहिँ जनतालाई केही खान दिनु हुँदैन है भन्ने हिसाबले चाहिँ यो गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायतबाट नै सिडिओ साहबलाई।
मेकिङ नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। अहिले ज्ञानेन्द्र साही नछुटिसकेपछि हामी बीच एक किसिमको शङ्का उपशङ्का हुँदै जाँदाखेरि हाम्रो चहलपहल पनि बढेको छ। जसरी हुन्छ छिटो छुटाउने प्रक्रियामा सुरुमा त यहाँहरूलाई स्वागत नै गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
त्रिपाठीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ। अब हुन्छ के, जस्तो 3-4 दिनसम्म हामीलाई छुटाउने उहाँहरूको कुरा थियो, 3-4 दिन आज जाँदा भोलि भन्नुभयो, भोलि जाँदा पर्सि भन्नुभयो, आज शुक्रबारको दिन परेर बिहानै डाक्टर सुरेन्द्र भण्डारीलाई फोन गरेर उहाँले मेरो हातको कुरा छैन भनेर सिडिओ साहबले भनिसक्नुभयो, रिट दायर भइसकेको छ। अब हुन्छ के, कसरी छुटाइन्छ?
अब यसमा के हो भने अदालती प्रक्रिया के हो भने पहिलो कुरा त के छ भने यो थुना जुन छ त्यो थुना चाहिँ प्रथम दृष्टिमै यो गैर कानुनी छ। किनभने कुनै पनि नागरिकले एउटा अर्को नागरिकलाई सहयोग गर्न पाउँछ, सहायता गर्न पाउँछ र राज्यले त्यसरी कसैलाई पनि गैर कानुनी रूपमा थुनामा राख्न पाउँदैन। त्यसकारण के छ भने यो राज्यको एउटा स्वेच्छाचारिता हो, यो स्वेच्छाचारी गिरफ्तारी हो। कानुनको प्रक्रियालाई नाघेर यो गिरफ्तारी भएको छ, प्रतिशोधको भावनामा यो गिरफ्तारी भएको छ। त्यसकारण यो गिरफ्तारीलाई एउटा प्रथम दृष्टिमै यो चाहिँ गैर कानुनी छ र यस्तो गैर कानुनी थुनामा राख्ने अधिकार स्टेटलाई छैन। कुनै पनि नागरिकलाई एउटा गैर कानुनी रूपमा थुनामा राख्न पाइँदैन। हरेक व्यक्तिको एउटा स्वतन्त्रता छ र त्यसको स्वतन्त्रताको संरक्षण गर्नु, सम्बोधन गर्नु राज्यको बेसिक कर्तव्य हो, राज्यको प्राथमिक दायित्व हो कि नागरिकका स्वतन्त्रता र अधिकारहरूलाई संरक्षण गर्नु। राज्यले त्यो अधिकारलाई मिच्ने होइन, त्यो खोज्ने होइन र हरेक नागरिकलाई एउटा स्वेच्छाचारी गिरफ्तारी विरुद्धको अधिकार प्राप्त छ, भय विरुद्धको अधिकार प्राप्त छ। र ज्ञानेन्द्र साही एउटा नेपाली नागरिक जो यत्रो महासङ्कटको बेलामा आज स्टेट यति गैर जिम्मेवार रूपमा प्रस्तुत भएको छ कि सर्वोच्च अदालतले सिरिज अफ आदेश जारी गरेको छ, तर कुनै राहत पुर्याएको छैन। राहत पनि खालि आफ्ना कार्यकर्तालाई बाँडिएको छ, आसेपासेलाई बाँडिएको छ। प्रधानमन्त्रीजीले भन्नुहुन्छ 80 करोडको राहत बाँडिएको छ, तर त्यो 80 करोड कहाँ गयो? टार्गेट ग्रुपमा त्यो पुगेको छैन। जो चाहिँ साँच्चीकै पीडित छन्, जो साँच्चीकै एउटा सङ्कटमा छन्, ज्यालादारी मजदुरहरू छन्, गरिबीको रेखामुनि रहेका छन्। अब 80 करोडको खाद्यान्न त खालि सेन्ट्रल गभर्मेन्टले बाँडायो हो भने त अब झन्डै झन्डै 20 लाख मान्छेलाई पनि राहत बाँडिएको भए त एकजनाको भागमा कति हजार पर्थ्यो होला, तर के छ भने पाएको छ त भन्दाखेरि के छ।
छैन।
र अब यस्तो बेलामा कुनै पनि एउटा नागरिकको चाहिँ हृदय चाहिँ द्रवित हुन सक्छ। सत्तामा बसेका मान्छेहरूको चाहिँ विवेक शून्य भइसकेको छ, उहाँहरूलाई कुनै अब पीडाले छुँदैन, नागरिकहरूको पीडाले उहाँहरूलाई कुनै पनि असर गर्दैन। तर एउटा नागरिक जो एउटा शान्तिमा विश्वास गर्छ, लोकतन्त्रमा विश्वास गर्छ, मानव अधिकारमा विश्वास गर्छ, उसको चाहिँ हृदय चाहिँ द्रवित हुन्छ, ऊ चाहिँ के छ भने आफूलाई थाम्न सक्दैन र एउटा सहायता गर्न पाउनु नागरिकको कर्तव्य हो। किनभने हेर्नुहोस्, यो लोकतन्त्र हामी भन्छौँ नि, यदि सेन्स अफ ब्रदरहुड भन्छौँ, बन्धुत्वको यदि फिलिङ छैन भने अर्को नागरिकका प्रति एउटा यो पनि हाम्रै देशको नागरिक हो, यसलाई पनि बचाउनुपर्छ, यसलाई चाहिँ हामीले मद्दत गर्नुपर्छ, यदि त्यो फिलिङ छैन भने त्यो चाहिँ मुलुक बाँच्दैन। अब तर राज्यले के गर्दैछ भने स्वेच्छाचारी ढङ्गले ल आफू पनि राहत नबाँट्ने, आफू चाहिँ के छ भने राहतको नाममा आफू राहत बाँडे पनि त्यो खालि आफ्ना कार्यकर्तालाई बाँड्ने र बोराका बोरा चाहिँ के छ भने आफ्नो घरमा लुकाएर राख्ने, त्यसका जनप्रतिनिधिहरूले व्यापक भ्रष्टाचार भएको छ।
आफूले बाँडे पनि त्यसमा कार्यकर्ताको लागि
तर एउटा नागरिकले सच्चा हृदयले चाहिँ के छ भने मद्दत गर्न खोज्दाखेरि अर्को नागरिकलाई गिरफ्तार गर्ने अब यो भन्दा चाहिँ के छ भने फासिजम अर्को केही हुन सक्दैन, योभन्दा ठुलो सर्वसत्तावादको प्रमाण अर्को केही हुन सक्दैन, योभन्दा स्वेच्छाचारिताको अर्को नमुना केही पनि हुन सक्दैन। यो त के छ भने गम्भीर रूपमा आपत्तिजनक छ र कुनै पनि लोकतान्त्रिक समाजमा चाहिँ के छ भने यस्तो कुरा गर्नु भनेको त यो हास्यास्पद हुन्छ। संसारको मान्छेले के भन्ला, किन समात्यो भन्दाखेरि राहत बाँड्यो भनेर। राहत चाहिँ के छ भने चोर्नेलाई नै नसमात्ने,
70 करोडको घुस खाएँ भनेर पैसा माग्ने मध्येमा सानो अपराध भन्ने।
त्यो नगर्ने, जसले त्यो राहतको सामग्री चोरेको छ त्यसलाई चाहिँ उहाँ चाहिँ समात्नुहुन्न। तर जसले चाहिँ के छ भने राहत बाँडिरहेको छ, नागरिकलाई मद्दत गर्न खोजिरहेको छ, उसलाई चाहिँ उहाँले समातेर थुन्नुहुन्छ। यो कस्तो राज्य हो?
एउटा म अर्को यहाँलाई प्रश्न गर्न चाहेँ, जस्तो उहाँहरूले लाएको आरोपहरूमा एउटा के छ भने ज्ञानेन्द्र शाहीले सिडिओ साहबको नम्बर बाहिर दिनुभयो भन्ने कुरा छ। सिडिओ साहबको नम्बर पब्लिसिटी गर्नु यति ठुलो अपराध हुनसक्छ, जस्तो यहाँ जस्तो अधिवक्ता सम्भवतः नेपालका सबै मानिसहरूले चिनिएका अधिवक्ताहरू सर्वोच्च धाउनु पर्ने एउटा सिडिओको नम्बर फ्ल्यास गर्दा यही हो लोकतन्त्र?
सिडिओ साहबको नम्बर जुन बाहिर ज्ञानेन्द्रजीले दिनुभयो त्यो अपराध होइन, किनकि सिडिओको नम्बर त उहाँ एउटा पब्लिक अफिसर हो, सम्पूर्ण नागरिकहरूलाई त्यो थाहा हुनै पर्छ, थाहा हुनुपर्ने नै कुरा हो। उहाँको निजी नम्बर दिइन हुँदैन, तर उहाँको अफिसियल नम्बर जुन छ, किनकि जो नागरिकहरू अहिले पीडामा छन्, जो भोकमरीमा छन्, जसलाई सहयोग आवश्यक छ, उनीहरूले त प्रशासनलाई नै गुहार माग्ने हो। त्यसैले ज्ञानेन्द्रजीले त सहयोग गर्नुभयो। वास्तवमा सिडिओ साहब
उहाँले दिएको नम्बर निजी नम्बर हो कि सरकारी नम्बर हो?
मलाई त्यो नम्बर थाहा छैन, मलाई लाग्छ सरकारी नम्बर हो जस्तो।
सरकारी नम्बर हो।
अफिसियल नम्बर हो, अफिसियल नम्बर कन्फर्म हो।
अफिसियल नम्बर हो, अफिसियल नम्बर हो। त्यो त अहिले हामीले नेटमा पनि सिडिओ कार्यालय सर्च गऱ्यो भने उहाँको नम्बर सहजै सहज जसले पनि पाउन सक्ने कुरा हो त्यो।
यहाँनिर उहाँले भनिसक्नुभयो, हाम्रो वरिष्ठ अधिवक्ताज्यूले भनिसक्नुभयो यो सरकारी नम्बर हो, जसले पनि चलाउन पाउँछ। यो हुँदाहुँदै चाहिँ के गरेको त राज्यले?
अब त्यो आधारमा ज्ञानेन्द्रजीलाई गिरफ्तार गर्न मिल्ने एकदमै होइन, किनभने त्यो त उहाँहरूको नेटमै छ, उहाँहरूको अफिसियल वेब पेजमै हुन्छ नि त्यो सरकारी नम्बर त। अब यदि प्राइभेट नम्बर त्यसरी सार्वजनिक गरिएको हो भने त्यो राम्रो कुरा होइन, तर उहाँले प्राइभेट नम्बर सार्वजनिक गर्नु भएन। प्राइभेट नम्बर सार्वजनिक गर्दा पनि अपराध चाहिँ हुँदैन, फेरि त्यो अपराधको विषय होइन, हुँदैन, तर त्यो गर्नु राम्रो होइन, होइन, त्यसलाई उचित नठान्नेला, तर अपराध चाहिँ होइन।
यो अवस्थामा पक्कै पनि हुँदैन।
तर उहाँले अनि मेरा विद्वान अधिवक्ताहरूले अहिले भन्नुभयो अनुसार सार्वजनिक नम्बर नै भन्नुभएको रहेछ, बाहिर दिनुभएको रहेछ। भनेपछि यसलाई कुनै पनि किसिमले गिरफ्तार गर्नुपर्ने, मुद्दा चलाउनु पर्ने या दुःख दिनुपर्ने यो विषय होइन। अघि मेरा वरिष्ठ अधिवक्ताजीले भनिसक्नु भएको छ, उहाँले स्पष्ट रूपमा दिनेशले राखिसक्नुभयो कि यो चाहिँ एउटा निर्दोष नागरिकलाई जसले मानवीय सङ्कटको बेलामा पनि आफूले सक्दो किसिमले थोर बहुत गरिब नागरिकहरूलाई खानेकुरा लगेर दिइराखेको छ, त्यस्तो व्यक्तिलाई पनि समातेर कारवाही गर्ने भनेको यो मानवीय हीनता, संवेदनशील हीनता र राज्यको चरम नागरिकहरूप्रतिको इन्डिफरेन्स हो भन्ने कुरा स्पष्ट छ। त्यसैले अहिले ज्ञानेन्द्र शाहीजीलाई जसरी समातेर राखेको छ त्यो बिल्कुल गैर कानुनी छ। यसमा राज्यले जस्टिफिकेसन गर्ने कुनै पनि ठाउँ छैन र ज्ञानेन्द्रजीलाई छोडिनु पर्दछ, भीम उपाध्यायजीलाई पनि छोडिनु पर्दछ। यदि फेसबुकमा लेखिएका कुराहरूको आधारमा साइबर क्राइम लगाउने हो भने अब कोही पनि बाँकी रहँदैन। यो फेसबुक चलाउने सबै मान्छेहरू चाहिँ अब सरकारले थुन्नुपर्ने हुन्छ। सरकारले गर्न खोजेको त्यो पक्कै होइन जस्तो मलाई लाग्छ।
पनि ज्ञानेन्द्र शाही स्वयं आफैले त भने होइन, उहाँलाई मन पराउनेले
होइन, मैले भीम उपाध्यायजीको विषयमा कुरा गरेको। ज्ञानेन्द्रजीले त आफैले त केही पनि भन्नुभएको छैन, सिडिओ साहबलाई फोन गरेर गाली पनि गर्नुभएको छैन, फेसबुकमा कुनै कुरा लेख्नु पनि भएको छैन। हो, उहाँका केही समर्थकहरूले फेसबुकमा केही कुराहरू लेखे, सिडिओ साहबलाई फोन गरेर भने, अब त्यो कुरा नगरिदिएको भए हुन्थ्यो, तर त्यो नै अपराध त होइन नि, ज्ञानेन्द्रजीले गरेको अपराध त्यो होइन, ज्ञानेन्द्रजीका समर्थकहरूले गरे। त्यसको विषयमा त सिडिओ साहबसँग कुरा गरिसके पछाडि मैले फेसबुक लाइभ गरेर र अन्य साथीहरूले पनि अब यस्तो नगरिदिनुहोस् भनेर हामीले भनिसकेका छौँ र उहाँहरूले सिडिओ साहबलाई फोन गर्ने कुराहरू मलाई लाग्छ निश्चित रूपमा नै कम भएको छ, अब उहाँहरूले गर्नुहुन्न। तर यति सानो विषयलाई इस्यु बनाएर एउटा नागरिकलाई गिरफ्तार गरेर दुःख दिने काम कुनै पनि लोकतान्त्रिक राज्यको चरित्रभित्र पर्दैन। दिनेशजीले बहुत ब्युटिफुल्ली यसलाई राखिसक्नु भएको छ र मेरो उहाँले भनेका कुरामा 100% समर्थन छ।
यहाँलाई सोध्न चाहे, यहाँ अधिवक्ता सँगसँगै ललितपुरवासी पनि हुनुहुन्छ जुन ठाउँमा यो घटना घटिराखेको छ, सँगसँगै ललितपुर नेवार सङ्घको एउटा अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूको एउटा समुदायको अध्यक्ष पनि हुनुहुन्छ। यहाँसँग धेरै मानिसहरूको अपडेट हुने भएकोले गर्दा मानिसहरूको भनाइ चाहिँ के छ? अरू मानिसहरूको
अरू मानिसहरूको भनाइ चाहिँ के छ भनेदेखि चाहिँ नि अरू मानिसहरूले चाहिँ नि रात खान नपाएर चाहिँ नि पीडित भइरहेछ।
पीडित भइरहेछ, उहाँहरूले चाहिँ किनभने छिटो छुटाइदिनु पर्यो रतनजी भनेर चाहिँ नि मलाई चाहिँ नि भन्नुभएको छ। त्यही भएर म निरन्तर रूपमा यो कोरोना भाइरसको मध्यनजर राखेर म चाहिँ दौरानमा लागिरहेको छु ज्ञानेन्द्रजी छुटाउनुको लागि।
दर्शकबिन, क्यामेरामा यहाँहरूले हेर्दै हुनुहुन्छ, हामी बोल्दा बोल्दै पनि कुराहरू गर्नुपर्ने बाध्यता छ। ज्ञानेन्द्र साहीलाई जसरी पनि छुटाउन अहिले हाम्रो क्यामेरामा 4 जना अधिवक्ता हुनुहुन्थ्यो, 2 जना सल्लाह गर्दै हुनुहुन्छ नेक्स्ट स्टेप कसरी जाने, काम कसरी अगाडि बढाउने। ज्ञानेन्द्र साहीले कुनै क्राइम गरेको छैन, उनको क्राइम भनेको जनतालाई खान दिउँ, भोका जनतालाई खान दिउँ भन्ने छ। हामी निरन्तर प्रयासमा छौँ। र यहाँसँग म एउटा प्रश्न सोध्न आएँ सरजी, सञ्जयजी, यो सामान्य कुरा हो, सामान्यभन्दा पनि सामान्य केस थियो। उहाँलाई बढीमा बढी कुनै प्रशासन निकायले बोलाएर सम्झाउनेसम्म अधिकार राख्छ राष्ट्रले, त्यसमा हामी गर्दैनौँ। तर यहाँ आफै पनि वार्ता टोलीमा हुनुभएको हिसाबले सिडिओले यत्रो धेरै नाटक गर्नु र अहिले माथिबाट दबाब आउनु भनेको छ, यति सानो कुरामा यो कुन रहेछ यस्तो माथि गृह मन्त्रालयले यो अधिकार राख्छ यति सानो कुरामा कसैलाई दबाब दिने?
हजुर, यस्तो धन्यवाद। यो कस्तो भयो भने यो ज्ञानेन्द्र साहीलाई जुन पक्राउ गरियो, यो सिडिओ अहिलेको हामीले आज हिजोको र आजको भर्सन सिडिओ साहबको र एसआई साहबको कुरा बुझ्दा यो ज्ञानेन्द्र साहीलाई पक्राउ गर्ने एउटा सिडिओ साहबहरू एउटा पात्रको रूपमा अगाडि मात्रै देखिनु भयो। उहाँलाई फसाउने यो लकडाउनभरि जनतालाई बरु भोकभोकै मरुन्, ज्ञानेन्द्र साहीको हातबाट चाहिँ जनतालाई केही खान दिनु हुँदैन है भन्ने हिसाबले चाहिँ यो गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायतबाट नै सिडिओ साहबलाई चाहिँ जसरी पनि यसलाई समाएर लकडाउनभित्रभरि जसरी पनि भित्र राख्नै पर्छ भन्ने हिसाबले चाहिँ सिडिओ साहबलाई पनि एउटा माथिबाट प्रेसर आएको।
माथिको अधिकार चाहिँ राख्छ कि राख्दैन? माथि जो बसेको छ, चाहे जुनसुकै मानिसका नाम आउनु, नेतृत्व त चाहे प्रधानमन्त्री होस् चाहे गृहमन्त्री, उहाँसँग चाहिँ यो अधिकार हुन्छ। एउटा सामान्य नेपाली सिटिजनसिप नागरिकले राहत बाँड्दाखेरि उसलाई सिडिओमा लाउने, सर्वोच्चमा रिटसम्म दायर गर्ने, प्रेसर दिने माथिले अधिकार राख्छ?
त्यो अधिकार छैन। तर अब जबरजस्ती उहाँहरूले त्यो चाहिँ एउटा सत्ता र शक्तिको दुरुपयोग भन्छन् यसलाई। म सत्तामा छु, म सर्वशक्तिमान छु, मैले जे गर्दा पनि हुन्छ, मैले जे भन्दा पनि हुन्छ भन्ने एउटा मनसायले ग्रसित भएर चाहिँ उहाँहरूले जसरी पनि ज्ञानेन्द्र साहीलाई थुनामै राख्न उहाँहरूले खोज्नु भएको छ। र यो आम जनताको भावनालाई यसलाई कदर गरेर सम्मानित सर्वोच्च अदालतबाट जुन हामीले अहिले आज बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको छौँ, आज सिडिओ कार्यालय र सिडिओ कार्यालय, प्रहरी परिसर, गृह मन्त्रालय समेतलाई आज चाहिँ के कारणले ज्ञानेन्द्र साहीलाई थुनामा राखेको हो भन्ने एउटा कारण देखाउ आदेश जारी हुने आज जारी हुन्छ। र 3 दिनभित्रमा सिडिओ, गृह मन्त्रालय सबैले लिखित रूपमा सम्मानित सर्वोच्च अदालत समेत लिखित जवाब पेश गरेपछि अन्तिम मुद्दाको हेयरिङ सुरु हुन्छ। त्यो हेयरिङबाट हामी आशा गरौँ ज्ञानेन्द्र साहीलाई सम्मानित सर्वोच्च अदालतले यो जनताको पक्षमा चाहिँ फैसला गर्दछ भन्ने सम्मानित सर्वोच्चको अदालतलाई कुर्नु बाहेक हामीसँग अर्को विकल्प भएन।
हामीसँग अन्तिम विकल्प भनेको आन्दोलन र सर्वोच्चको फैसला,
फैसला। अब यो लकडाउनको कारणले गर्दा आन्दोलनलाई भन्दा पनि पहिला हामी अब यो सम्मानित सर्वोच्च कानुनी लडाइँ हामी पहिला लड्छौँ।
कानुनी रूपमा जान्छौँ।
कानुनी लडाइँ लडेर सम्मानित सर्वोच्च अदालतको अन्तिम फैसला नआउन्जेलसम्म हामी त्यसलाई पनि धैर्य गर्छौँ। र यदि सम्मानित सर्वोच्च अदालतबाट पनि अहिलेको जुन व्यवहारहरू जुन अहिले उहाँमाथि गएको मुद्दा यो यथावतै राख्ने अवस्था आयो भने त्यसपछि चाहिँ हामी यो लकडाउनलाई उल्लङ्घन गर्ने किसिमले नै जनताहरू सडकमा आउन बाध्य हुनेछन् र त्यो आउँछन् पनि।
आउँछन्। दर्शकबिन, अहिले हामी जुनसुकै हिसाबले ज्ञानेन्द्र साहीलाई छुटाउनको लागि 4 जना अधिवक्ता यहाँहरूले क्यामेरामा देखिसक्नुभयो। घर घर गल्ली गल्लीबाट हामीलाई सपोर्ट छ, देश विदेशमा बसेका सबै नेपालीहरूको सपोर्ट छ। हामी प्रति पनि एक किसिमको उहाँहरूले खेल खेल्नु भएको छ। स्वयं सुरेन्द्र भण्डारीदेखि लिएर हामी सबै त्यो टोलीमा थियौँ, उहाँहरूले खेल खेलिसक्नुभयो। अहिले हामी सर्वोच्चको सहयोगको लागि सर्वोच्चमा आइसकेका छौँ र सँगसँगै ती सबै मानिसहरूलाई हामी धन्यवाद दिन्छौँ जसले हामीहरूलाई हेरिराख्नु भएको छ। विश्व हिन्दू महासङ्घ नेपालका रामचन्द्र अधिकारीज्यूले प्रत्यक्ष पटक पटक फोन गरेर त्यसका लागि गर्नुपर्ने कुनै पनि सहयोग गर्छु भन्नुभइरहेछ। देश विदेशबाट हामीलाई फोन गर्नुभएको छ। तपाईँहरू जति पनि हामीलाई सहयोग गर्नुभएको छ, हामीलाई आफ्ना विचारहरू राख्नुभएको छ, आफ्ना कमेन्टहरू राख्नुभएको छ, हामी ढिलोमा बढीभन्दा बढी समय लाएर 10 दिनभित्रमा यदि कानुनी रूपको पनि सबै एङ्गलबाट, जस्तो यहाँहरूले नै देखिसक्नुभयो सबै अधिवक्ताहरूलाई जो अहिले चर्चित हुनुहुन्छ र जसले गर्न सक्नुहुन्छ, 10 दिनभित्रमा हामी ज्ञानेन्द्र साहीलाई छुटाउने बाचा गर्दै अब हामी कानुनी लडाइँ र समय समयमा यहाँहरूलाई न्युज अथवा समाचार प्रसारण गर्दै अघि बढ्नेछौँ। यही होइन त अधिवक्ताज्यू?
हजुर, हाम्रो अन्तिम अब सर्वोच्च अदालतको फैसलालाई हामी अन्तिम अवस्थासम्म कुर्नेछौँ र सर्वोच्चबाट पनि न्याय पाएनौँ भनेदेखि अनि चाहिँ जनता सडकमा आउनुको विकल्प छैन, अर्को विकल्प छैन।
अर्को विकल्प छैन। धन्यवाद दर्शकबिन, हामी पुनः आउनेछौँ।